लाइफ इन्सुरेन्स सेक्टर अथवा जीवन बिमा कम्पनीहरूको जुन जुन कम्पनीहरू लिस्टेड छन् नेप्सेमा, यिनीहरू प्रायको सबैको प्राइस चाहिँ 52 हप्ताको लो अर्थात् एक वर्ष यताकै सबैभन्दा कम मूल्यमा लगभग लगभग आइसकेको छ। तपाईँहरूले कतिको वाच लिस्टमा राख्नुभएको छ अथवा तपाईँहरूले अहिलेसम्म राख्नुभएको छैन, तपाईँहरूले यदि आँखा लगाउनु भएको छैन भने चाहिँ अब चाहिँ आँखा लगाउने बेला भयो है त। र तपाईँहरूले चाहिँ यो भिडियो अन्तर्गत चाहिँ के के कुराहरू पाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो भिडियो तपाईँहरूले किन हेर्ने त भन्दाखेरि चाहिँ तपाईँहरूले उत्कृष्ट कम्पनीहरू, जीवन बिमा कम्पनीका उत्कृष्ट कम्पनीहरू एक वर्षको लो प्राइसमा कुन कुन छन् र कति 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 हाई छ, यस हाई चाहिँ कतिसम्म पुगेको थियो र लो प्राइस चाहिँ कतिसम्म पुगेको थियो र अहिलेको प्राइस कति छ त, यो तिनटै कुराहरू थाहा पाउनुहुनेछ। तपाईँहरूलाई लगानी गर्नलाई एकदम सहयोग पुग्नेछ। र घटेको बेलामा चाहिँ तपाईँहरूले यस्ता खालका कम्पनीहरूमा चाहिँ एकदम लोमा आएका कम्पनीहरूमा लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम ठुलो लगानीको अवसर पनि मिल्नेछ। र तपाईँहरूले धेरै घटेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ नाफा ज्यादा र रिस्क कम हुने चान्सेस चाहिँ एकदम हाई रहेको छ। यद्यपि सेयर मार्केट भनेको एकदम रिस्की सेक्टर पनि हो, तर अलिकति लोमै आएको कारणले गर्दा अलिकति रिस्क चाहिँ अलिकति कम छ। र तपाईँहरूले फन्डामेन्टल अलिकति राम्रो भएको लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ कुन कुन हो त थाहा पाउन सक्नुहुनेछ भने तपाईँहरूले आफ्नो लगानी सुरक्षित राख्नको लागि चाहिँ यो भिडियोबाट चाहिँ तपाईँहरूले कस्तो स्ट्राटेजीहरू अपनाउनु पर्छ त, कसरी चाहिँ तपाईँहरूले सेयरहरू किन्ने त यी कम्पनीहरू किन्दाखेरि भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ भने यो भिडियो चाहिँ वैदेशिक रोजगार र स्टुडेन्टलाई चाहिँ विशेष इम्पोर्टेन्ट छ, किनकि म यो भिडियो किन इम्पोर्टेन्ट छ लास्टतिर भन्छु। र यीमध्येका लगानीका लागि दुईवटा कम्पनी चाहिँ एकदमै उत्कृष्ट रहेका छन्, यो चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिममा भन्नेछु है त। र अब हामी चाहिँ वान बाई वान हेरौँ। र सबैभन्दा पहिला चाहिँ एसियन लाइफ इन्सुरेन्स रहेको छ। यसको अहिले प्राइस 450 रुपियाँमा चलिरहेको छ भने यसको चाहिँ 52 विकको लो 430 रुपियाँ हो भनेपछि 20 रुपियाँ मात्रै कममा छ अहिले, बढीमा छ अहिले। र यसको चाहिँ 52 विकको हाई भन्नुपर्दाखेरि चाहिँ 759 रुपियाँसम्म पुगेको थियो है त। तपाईँहरूसँग यदि कपीहरू छ भने चाहिँ तपाईँहरूले यो नोट डाउन गरेर पनि राख्न सक्नुहुन्छ कम्पनीहरूको प्राइसहरू। र सेकेन्ड नम्बरमा रहेको छ सिटिजन्स लाइफ इन्सुरेन्स र यो कम्पनीको अहिले 452 रुपियाँ 6 पैसामा यसको लेटेस्ट ट्रेडिङ प्राइस रहेको छ भने यसको 52 विकको हाई 540 रुपियाँ हो भने 52 विकको लो चाहिँ 448 रुपियाँ रहेको छ भनेपछि 48, 49, 50, 51, 52 जम्मा 4 रुपियाँ मात्र फरक छ। तपाईँहरूले यो देख्न सक्नुहुनेछ। र अर्को कम्पनी रहेको छ हिमालयन लाइफ इन्सुरेन्स। यसको चाहिँ अहिले लेटेस्ट ट्रेडिङ प्राइस 340 रुपियाँको रहेको छ भने यसको लो चाहिँ 337 रुपियाँसम्म आएको थियो भने 52 विकको हाई चाहिँ 464 रुपियाँ हो। र यो हेर्दाखेरि चाहिँ जम्मा 3 रुपियाँ मात्रै कममा छ है त, अहिले कम 3 रुपियाँ मात्र ज्यादामा छ है त अहिले जतिमा ट्रेडिङ भइरहेको छ। र अर्को कम्पनी रहेको छ एलआइसिएन लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल र यसको चाहिँ अहिले चाहिँ 808 रुपियाँमा कारोबार भइरहेको छ भने 52 विकको हाई 998सम्म पुगेको थियो भने यसको लो 773सम्म आइपुगेको थियो भने तपाईँहरूले पनि यो कम्पनीलाई यदि किन्न चाहँदै हुनुहुन्छ भने यो कम्पनीलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ। र अर्को कम्पनी रहेको छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स। यसको अहिले 464 रुपियाँमा प्राइस चलिरहेको छ। यसको चाहिँ लो 445 रुपियाँसम्म आएको थियो भने 52 विकको हाई चाहिँ यसको 589सम्म पुगेको थियो भनेपछि यो कम्पनी पनि एकदम अहिले लोमा आएर बसेको छ। प्रायः जसो लो लाइफ इन्सुरेन्स सेक्टरको सबै त्यही छ है त। र अर्को छ नेसनल लाइफ इन्सुरेन्स। यसको अहिले प्राइस चाहिँ 587 रुपियाँ रहेको छ भने यसको लो चाहिँ 52 विकको लो चाहिँ 539सम्म आइपुगेको थियो भने 52 विकको हाई चाहिँ 691 रुपियाँसम्म पुगेको थियो। र यो डिफ्रेन्समा चाहिँ तपाईँहरूले क्यापिटल गेन र तपाईँले सर्ट टर्ममा पनि नाफा कमाउन सक्नुहुन्छ है त। र अर्को रहेको छ reliable Nepal life insurance company र यसको चाहिँ अहिले 460 रुपियाँमा चलिरहेको छ प्राइस। यसको लो चाहिँ 416 रुपियाँसम्म आएको थियो भने 52 विकको हाई चाहिँ 545सम्म पुगेको थियो। र यदि तपाईँहरूले यो कम्पनी पनि किन्न चाहँदै हुनुहुन्छ, यो पनि राम्रो कम्पनी हो। इपिएस हेर्दै देख्न सक्नुहुन्छ 15को अहिले यसको इपिएस रहेको छ। र अर्को कम्पनी रहेको छ सन नेपाल लाइफ इन्सुरेन्स। यसको इपिएस अहिले 10 रहेको छ। यसको अहिले लेटेस्ट ट्रेडिङ प्राइस 452 रुपियाँ 5 पैसा हो भने यसको 52 विकको हाई 538 रुपियाँ र 52 विकको लो चाहिँ 411 रुपियाँसम्म आइपुगेको थियो भनेपछि यो पनि लगभग 52 विकको लोसम्म आइपुग्न लागिसकेको छ। र सेक्टर रोटेसन हुँदाखेरि चाहिँ तपाईँले यस्तो कम्पनीमा राम्रो कम बनाउन सक्नुहुन्छ। र अर्को कम्पनी रहेको छ एसआरएलआई सानीमा रिलायन्स लाइफ इन्सुरेन्स। यसको अहिले 390मा प्राइस चलिरहेको छ। यसको 52 विकको हाई, एक वर्षकै हाई भनेको 451 रुपियाँ हो भने लो चाहिँ 363 रुपियाँसम्म आएको थियो भनेपछि यो पनि लगभग लोतिर आइपुग्न लागिसकेको छ। र अर्को कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल र यसको अहिले लेटेस्ट ट्रेडिङ प्राइस 762 रुपियाँ 9 पैसा रहेको छ भन्ने यसको लो चाहिँ 702 रुपियाँ हो 52 विकको र यसको 52 विकको हाई चाहिँ 890 रुपियाँसम्म पुगेको थियो। यो पनि one of the best company Nepal, sorry, life insurance सेक्टरमा सबैभन्दा बेस्ट कम्पनी मान्छु यसलाई चाहिँ म। र अर्को कम्पनी रहेको छ एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स। यसको अहिले ट्रेडिङ प्राइस 429 रुपियाँ 6 पैसामा चलिरहेको छ भने यसको 52 विकको हाई 489 र लो चाहिँ 390सम्म आएको थियो यो कम्पनी। भनेपछि तपाईँहरूले यदि किन्न चाहँदै हुनुहुन्छ भने यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको इपिएस अहिले 8 रहेको छ भने बुक भ्यालु 123, पी रेसियो चाहिँ हल्का ज्यादा जस्तै देखिन्छ। भनेपछि प्रायः जसो लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू चाहिँ एकदम लोमा अहिले आएर बसिरहेका छन्। तपाईँले यसको फाइदा चाहिँ उठाउन सक्नुहुनेछ। र हामीले अघि भनेका थियौँ, हामी लास्टमा चाहिँ लगानीको लागि उत्कृष्ट दुई कम्पनी कुन हुन् भनेर जानकारी दिनेछौँ भनेर। र तपाईँहरूले यी दुईवटा कम्पनीहरू किनेर राख्नुभयो भने चाहिँ एकदम हाई तपाईँहरूको प्रफिट पोटेन्सियल हाई हुनेछ। प्लस तपाईँहरूले यदि लङ टर्मको लागि लगानी गर्न खोज्दै हुनुहुन्छ भने नि यस्ता खालको कम्पनी यस्तै लोमा आएको बेला किन्ने हो क्या। तपाईँहरूको मेन स्ट्राटेजी भनेको त्यो हुनुपर्छ है त। कहिले पनि तपाईँहरूले लङ टर्म भन्दैमा जति छ प्राइस त्यति केही नहेरिकन त्यसरी लगानी गर्नु हुँदैन है त। यस्तै लोमा आएको बेला तपाईँहरूले किनेर राख्नु भने तपाईँलाई फाइदा हुन्छ। र पहिलो कम्पनी कुन छ भन्दाखेरि यदि लाइफ इन्सुरेन्स सेक्टरबाट किन्नुभयो भने यो कम्पनी किन्दा हुन्छ है तपाईँले लङ टर्मको लागि। नेपाल लाइफ इन्सुरेन्स कम्पनी यो उत्कृष्ट कम्पनी पनि हो र डिभिडेन्डको लागि चाहिँ एकदम मानिएको कम्पनी हो है त यो। र इपिएस अहिले 7 रुपियाँ रहेको छ, यसको बुक भ्यालु 124 रहेको छ। र यो कम्पनी तपाईँले किन्नुभयो भने चाहिँ तपाईँले स्योर सर्ट 15देखि 20% बोनस पाउनुहुनेछ। तपाईँहरूको यसले कति बोनस दिएको छ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। 21 21 21 15 14 गरेर चाहिँ यस्तो राम्रो डिभिडेन्ड दिने कम्पनी यस्तो लोमा आएर बसेको छ। तपाईँहरूले यो मौकाको फाइदा उठाउन सक्नुहुन्छ। यदि तपाईँहरू सर्ट टर्ममा राख्न चाहनुहुन्छ भने चाहिँ प्रायः जसो जेठ असारमा चाहिँ असार साउनमा चाहिँ मार्केट बढेको हुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले फ्याल्न पनि सक्नुहुन्छ है त। र अर्को रहेको छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। यी दुईवटा कम्पनीहरू नेपाल लाइफ र एलआइसिएन चाहिँ तपाईँहरूले लङ टर्मको लागि होल्ड गर्न पनि सक्नुहुन्छ यी दुईवटा कम्पनीहरूलाई। अहिले यसको प्राइस 808मा आएको छ र यसको इपिएस 8 रहेको छ भने बुक भ्यालु 174 रहेको छ। भनेपछि यसको पनि डिभिडेन्ड हिस्ट्री एकदम उत्कृष्ट रहेको छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। योपालि 21% दिएको थियो भने अघिल्ला वर्षहरूमा 10 21 10 69 12 26 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँड्ने चाहिँ यसले हिस्ट्री राखेको छ यो कम्पनीले। र तपाईँहरूलाई चाहिँ म एउटा के स्ट्राटेजी अप्नाउनुहोस् भन्दाखेरि जस्तै मैले यो कम्पनी मसँग पनि छ र मैले के स्ट्राटेजी राख्छु भने लास्ट टाइम मैले 805 सबैभन्दा लोमा किनेको थिएँ र त्योभन्दा लोमा नआइकन म अरू किन्दै किन्दैन क्या, बरु क्यास होल्ड गरेर बस्छु। यदि तपाईँहरू लङ टर्ममा गर्नु हुनुहुन्छ भने जुनसुकै कम्पनीमा यही तपाईँहरू लगानी यही स्ट्राटेजी लगाउनुपर्छ क्या। तपाईँले यदि लोमा जति लोमा किन्नुभएको थियो त्योभन्दा हाईमा कहिले पनि नकिन्नुहोस्, त्योभन्दा मुनि जब आउँछ त्यो बेला मात्रै किन्नुहोस्। त्यति भयो भने चाहिँ तपाईँहरूको वाक पनि घट्छ, तपाईँहरूले नाफा कमाउने पनि हाई हुन्छ है त। तपाईँले जुन बेला पाए त्यही बेला गएर कम्पनीहरू किन्नु हुँदैन। जस्तै एचडिएल तपाईँहरू 7,000मा लङ टर्मको लागि किन्ने भनेर त्यसरी भएन नि त। अहिले अब 1100मा आइपुगेको छ, 1152 समथिङ, 40 42 कति छ हो। त्यस्तै बेलामा चाहिँ तपाईँहरूले लङ टर्मको लागि लगानी गर्नलाई चाहिँ यस्तो कम आएको बेला चाहिँ तपाईँहरूले किन्नुपर्छ है त। यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एकदम राम्रो नाफा कमाउन सक्नुहुन्छ। र यो स्ट्राटेजी चाहिँ मैले आफूले प्रयोग गर्दैछु, यो मेरो आफ्नो आङ्कलन र आफ्नो स्ट्राटेजी अनुसार चाहिँ म अगाडि बढ्ने हो। कहिले पनि मैले जुन लास्ट टाइम लोमा जति किनेको थिएँ, जुन प्राइसमा किनेको थिएँ त्योभन्दा लोमा नआइकन म किन्दै किन्दिनँ, बरु क्यास होल्ड गरेर बस्छु। जस्तै मेरो वाच लिस्टमा 4-5वटा कम्पनी छ भने अरू पनि लोमा आएका हुनसक्छ, त्यतापट्टि जान्छु। अन्टिल एन्ड अनलेस चाहिँ त्यो कम्पनी चाहिँ मैले किनेको भन्दा लोमा आउँदैन है त। तपाईँहरूले पनि यसरी नै किन्न सक्नुहुन्छ। र हाम्रो भिडियो कस्तो लागिरहेको छ तपाईँहरूले लाइक, कमेन्ट र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै, हस् त धन्यवाद। र अर्को भिडियो तपाईँहरूले कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ तपाईँहरू कमेन्टमा लेखिदिनु होला। हस् त धन्यवाद।